पनि छैन होइन र?
भन्नु भन्नु गुरुजी,
हेर्नु यत्रो जनता आउँछ यहाँ सडकको टरस।
भनिदिनुहोस् त।
मेरो नाम जोरबहादुर खड्का।
हजुर हजुर, पानी परिदियो थोडा, त्यही तकलिफ भयो नि त, अलिकति व्यवस्थित भिडियो प्रस्तुत गरिरहेका छौँ। यो महा
म यहाँ मेन पुजारीको भाइ हो, मेन पुजारी।
हजुर हजुर भन्नुहोस्।
माओवादीले हतियार लुटेर लैगयो, यता सरकारले पेल्यो। म त बिथोलेकै पीडित छु।
हजुरको नाम? पण्डितजी यहाँ गोठालो आएको बेलामा हल्का नुहाइधुवाइ गरेर हामी पनि बाटो तताउँदैछौँ, देख्न सक्नुहुन्छ। अहिले त राति भएको बेला त्यति छैन, अलि माथि गएपछि सबै क्लियर देखाउनेछौँ। देख्न सक्नुहुन्छ गाइस, शिवजीको दर्शन गर्न जानेहरूको परिक्रमा जानेहरूको घुइँचो पुरा चारौँहरू यता यो गाइस देख्न सक्नुहुन्छ। महाबु दर्शन गर्नेको घुइँचो लाइन लागिरहेको छ। अब अँध्यारो भएको हुँदा, कुहिरो लागेको हुँदा यति स्पष्ट क्लियर देखिन पाएको छैन। साह्रै उकालो चढिरहेका छन्, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ गाइस, फाइनली यो गेट हो। यहाँभन्दा अगाडि केही पर महाबु मतलब शिवजीको यहाँ देख्न सक्नुहुन्छ। थाकेर चढाइ पुरा फुल चढाइ चढेर हेर्नुहोस्, थाकेर मजाले यसरी बस्नुभएको छ उहाँहरू।
ओहो
हेर्नु सर, हजुरहरू कहाँबाट पाल्नुभएको होला यहाँ यात्राको लागि?
ओहो, हामी त दुल्लुबाट आएको हो सर, हामी हिजो आएको हो, दुल्लुबाट आएको हो।
हजुर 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 हजुर, हिजो बेस क्याम्पमा बसियो, आज चाहिँ दर्शन गरिने भयो।
बेस क्याम्प बस्यो सर, आज अब दर्शन गरिने भयो सर।
ल thank you हजुरहरूलाई, धेरै धेरै शुभकामना यहाँ पाल्नु भएकोमा। यो देख्न सक्नुहुन्छ गाइस, अब यहाँबाट अगाडि केही दूरीमा हामी शिवजीको जो कि ढुङ्गामाथि ढुङ्गा प्रकट भएको शिवजीको मूर्ति देख्नेछौँ। उसलाई हामी प्रष्ट रूपमा देखाउनेछौँ। लाइटको कमीले गर्दा, कुहिरोको कमीले गर्दा क्लियर त देखाउन नसके पनि उज्यालो भयो भने हल्का फुल्का केही दृश्यहरू देखाउनेछौँ हामीहरू भन्दै अगाडि बढ्दैछौँ। यो देख्न सक्नुहुन्छ, भन्नुहुन्छ पण्डितजी आउनुभएको थियो, उहाँले भन्नुभयो कि यहाँनिर चाहिँ कसैले नि पूजा नगर्नु होला, त्यही भएर यहाँ पूजा गर्नु हुँदैन। यो पैसा कमाउने चाहिँ पैसा कमाउने बाटो हो, यहाँ पूजा गरेर पैसा नहाल्नु होला भनेर उहाँहरूले भन्नुभएको छ। र बाटोमा हामीले यो पनि देखेका थियौँ कि गाइस, पैसा बाटो बाटोमा चढाएका प्लस पैसामाथि नै अगरबत्ती जलाएर पैसा नै जलाएको हामीले धेरै ठाउँ देखिरहेका थियौँ। र अहिले अब अगाडि जाँदैछौँ, अरू के के देख्न पाइन्छ सबै तपाईँहरूलाई जानकारी दिनेछौँ, पल पलकी जानकारी दिनेछौँ। लगभग लगभग स्थान चाहिँ नजदिक आइपुगेको छ। यो देख्न सक्नुहुन्छ गाइस, पानी परेको हुँदा भक्तजनहरूको ताँत लागेर आइरहेको छ। हामी त सेफ्टीको लागि यहाँ ओड्यारमा छौँ। हेर्नुहोस् है, यस्तो हामी यसरी है ढुङ्गाभित्र हामी यसरी बसिरहेका छौँ। के गर्ने, उज्यालो भएको छैन, त्यस कारणले बाहिर पानी परेको हुँदा यसरी ओड्यारमा यो ढुङ्गा छ, हेर्नुहोस् है, यस्तो ओड्यारमा हामी यहाँ बसिरहेका छौँ। हेर्न सक्नुहुन्छ, थोडी देरमा उज्यालो भयो भने सब चिज सब कुछ देखिनेछ। रमाइलो दृश्य मेन भोलेनाथको, मतलब के भन्छ त्यसलाई, ढुङ्गामाथिको ढुङ्गा उत्पत्ति, शिवजी उत्पत्ति, शिव पार्वतीको उत्पत्ति, यानि कि समथल ढुङ्गामा ढुङ्गा पैदा भएको शिवजी हुन्। आज प्रत्यक्ष रूपमा तपाईँहरूले देखाउनेछौँ। हेलो गाइस, आखिरकार हामी शिवजीको मन्दिरसम्म पुगिसकेका छौँ। दर्शन त अहिले हुन सक्दैन किनकि पुजारी आइपुग्नु भएको छैन। यात्रुहरू त टनाटन आइपुग्नु भएको छ, यो देख्न सक्नुहुन्छ। बाँकी जब गुरुजी आउनुहुन्छ, पूजापाठ चालु हुन्छ, तब हाम्रो परिक्रमा गर्ने काम सुरु हुन्छ। यो मेन जग्गा स्थल यही नै हो, शिवजी प्रकट भएको चिज।
भनिन्छ यहाँ सदियौँमा नबोल्ने बामन लाटा यो एरियामा, यो जग्गामा चाहिँ उहाँले पल्टिरहनु सुतिरहनुको अवस्थामा एक्कासी प्रकट भएको बुझिन्छ। यसको बारेमा यहाँका स्थायीवासीहरूसँग जानकारी लिने कोसिस गर्नेछौँ। अहिले पानी परेको हुँदा देख्न सक्नुहुन्छ चारौतर्फ मान्छेहरू, भक्तजनहरू जग्गा जग्गा बसिरहेका देख्न सक्छौँ हामी। हामी पनि यस्तो हिसाबमा यहाँ चाहिँ यता हामीले अबको मेन पोइन्ट, मेन शिवजी प्रकट भएको जग्गा, यानि कि ढुङ्गामाथि ढुङ्गा प्रकट भएको शिवजी पार्वतीको दृश्य यही नै हो भनिन्छ। यहाँ पण्डितजीको पुजारीको सानो बच्चा पनि दुधको धार हाल्न पुग्छ अरे, अरू मान्छे 10 फुटको भए पनि पुग्दैन भन्ने किम्बदन्ती अनुसार यहाँ भनिन्छ। यो देख्न सक्नुहुन्छ मेरो ठिक अगाडि यो चारौँ देख्न सक्नुहुन्छ। मौसमले साथ नदिएको कारण सबै भक्तजनलाई थोडी कठिनाइ त भएको छ, तर कठिनाइ झेल्नुपर्ने अवस्था हुन्छ। अझै लगभग 8-10 हजारको हाराहारीमा यहाँ भक्तजनहरू पुग्ने आशंका छ। हेरौँ, सुरुवात भएको छैन। सुरुवात भएपछि नै सारा हामी यहाँको सबै चिजको विवरणबारे हामी तपाईँहरूलाई पल पल जानकारी दिनेछौँ। यहाँ हामीले दर्शन गरिसकेका अवस्थामा छ। दर्शन गरेर बाहिर निस्केको छु र अब म यहाँको बारेमा पल पल खबरहरू तपाईँहरूलाई के के हो कस्तो हो अपडेट दिन गइरहेको छु। यहाँ देख्नुहुन्छ भक्तजनहरू टाढा टाढाबाट पाल्नु हुँदैछ, आउँदै हुनुहुन्छ र यहाँ कतिपय दर्शनार्थीहरू दर्शन गरेर गइसक्नुभयो, कतिपय आउँदै हुनुहुन्छ। यो देख्न सक्नुहुन्छ गाइज, मेन भोलेनाथको यो प्रतिबिम्ब जो कि कुदरती यो ढुङ्गाको चट्टानमा उत्पत्ति भएको थियो। यसैलाई नै महादेव भनेर भक्तजनहरू यहाँ तादादमा दर्शन गर्न र यात्रा गर्न आउने मान्ने चाहिँ बनिएको छ। यो देख्न सक्नुहुन्छ शिव पार्वतीको दृश्य। अब यो भनिन्छ यो यहाँ यो ढुङ्गामाथि लगभग 300 जना पालिक अटाउँछन् भन्ने किम्बदन्ती अनुसार भनाइ छ। यो देख्न सक्नुहुन्छ। यो त्रिशूलहरू हर यात्रीहरूले चढाएको त्रिशूलहरू देख्न सकिन्छ। यो गाई यो देख्न सकिन्छ। और चारों ओर भक्तजनहरूको घुइँचो लागेको देख्न सकिन्छ। यो देख्न सक्नुहुन्छ। म ठिक सामुन्ने छु, मेरो भोलेनाथको अगाडि छु। यो देख्न सक्नुहुन्छ। सर
कस्तो हजुर फेरि भिडियोकै पछि पर्नुभएको जान्न त हामी
म त उ गरेर आइसकेँ। ल ल ल, मैले त गरी भइसक्यो नि त। यो पण्डितजी यहाँ पुजारीजी हुनुहुन्छ।
एकछिन भ्यू रोकेर हाम्रो दाजुभाइहरू कोही पनि देखिएन नि त आधा घन्टा त।
यो हाम्रो मेन शिवजी हुनुहुन्छ। गुरुजी अलिक छेकेको कारणले
हामीसँग राउन्ड कति राउन्ड हान्नुभयो?
मैले म 3 राउन्ड हानेर आफ्नो यो हाम्रो मेन शिवजीको प्रकट भएको हेर्नुहोस्। यो देख्न सक्नुहुन्छ। यहाँ यो तरिकाले यहाँ हेर्नुहोस्, शिवजीको उत्पत्ति भएको थियो यहाँ बाल्यकालदेखि नै पुर्खौँदेखि यहाँ सब चिज खसेको छ। यो देख्न सक्नुहुन्छ। मेन यो ढुङ्गा हो, चट्टान हो, तल चट्टानको माथि चाहिँ यो प्रकट हुनुभएको थियो। यो दृश्य देख्न सक्नुहुन्छ। यो हो हाम्रो मेन शिवजी प्रकट, शिवजीको मेन स्थान महाबु यो भन्ने गरिन्छ पुर्खौँमा।
शिवजी प्रकट भएको स्थान महाबु दैलेख
एउटा
यो महाबु दैले भने कालिकोटको महाबु हो, उता डाँडाबाट उता गइसक्यो।
कालिकोट र महाबु र कालिकोट होइन सीमा क्षेत्र।
यो कालिकोट और महाबुको बीच स्थानमा पर्ने महाबु हो। और यहाँ सदियौँदेखि भक्तजनहरू यहाँ आएर दर्शनार्थी गर्छन्, दर्शन गर्छन्, यात्रा गर्छन् और यात्राको कामना लिएर वापिस रिटर्न जान्छन्। यही मान्यता हो यहाँको लागि। अब यहाँ देख्न सक्नुहुन्छ भक्तजनहरूले।
यहाँको धामी पुजारीहरूको यस्तो हालत छ, कुनै निकायले हामीहरूलाई कुनै धट्टातिर धामी आउँदै हुनुहुन्छ पछाडि होइन।
हजुर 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 हजुर।
यो ठाउँमा हेर्नु यस्तो अब मान्छेको यस्तो भव्य रूप छ होइन।
अब यहाँको परिस्थिति बारेमा सब भन्न सक्नुहुन्छ, पाउनुभयो।
यो मान्छेहरूले यस्तो भव्य रूप छ। अब बिहानैबाट यस्तो पानी परेको छ, कुनै यहाँ कुनै निकायहरूले ठ्याक्कै यहाँ योजनाहरू दिएर टलक्क यो ठाउँमा टरस बनाइदियो भए अहिले जत्रोहरूलाई आनन्द हुने थियो होइन।
हजुर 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 हुने थियो। हजुर हजुर, यो बिचमा
हामी पुजारीहरू पनि बिहान 5 बजे आयौँ, हेर्नुहोस् अहिलेसम्म यो हालत छ, पानी आएछ।
हजुर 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 हजुर, म युट्युबमा हाल्ने हो।
त्यो भएर कुनै टिकटकमा हालेर यो अगाडि पठाइदिनु होला तपाईँहरूले। हजुर, युट्युबमा हालेर
एनटिभी न्युज पनि आउँदैछ पछाडि, एनटिभी न्युज पनि आइरहेछ और हामी युट्युबमा हाल्ने हो।
म यहाँको
भन्ने जति हजुरको मनमा लागेको सबै भन्न सक्नुहुन्छ। के के यहाँको लागि के के व्यवस्थित चाहियो तपाईँ भन्नु न।
ओदानगुका हाम्रो महाबोई गाउँपालिका वडा नम्बर 2, मेरो यहाँको मेन पुजारी परमानन्द काफ्लेको भाइ म जयप्रसाद काफ्ले हो होइन।
हजुर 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 हजुर
हाम्रो धामी पुजारीहरू आइपुग्नु भएको छैन पानीको कारणले।
हजुर हजुर
हामीहरू त 8-10 जना पुजारीहरू आएर यो ठाउँमा हामीले यत्तिकै गरेका छौँ होइन।
हजुर हजुर
यो जनमास यत्रो जत्रोहरूले यस्तो पानी आइरहेछ, सबैले दुःख पाइरहेछन्।
हजुर हजुर।
यसको लागि कुनै निकायले हेरेर यसो टरस सरसको व्यवस्था गरिदिनुहोस् होला भनेर मैले अनुरोध गरिरहेको छु।
हवस् त गुरुजी, धन्यवाद। यो गाइस पुरा महादेव शिवजी प्रकट भएको ठाउँमा। अनि यो चाहिँ यो देख्नलाई यति सानो देखिन्छ यो ढुङ्गा चाहिँ, हेर्नुहोस् है, यसमा 300 जना अटाउँछन्। यो तल तल ढिकमा आए पनि मान्छे खस्दैन। अहिले पानी परेको हुँदा हो। अहिले यहाँको लोकल पालिकाको मान्छे आउँछन्, त्यो बस्छन् दिउँसो, त्यहाँ देखाउने नै छु। अहिले भक्तजनहरूको घुइँचो लागेको छ और खचाखच आफ्नो यात्राको लागि दर्शनको लागि मान्छेहरूले दर्शक यात्रीहरूले घुइँचो लगाइरहेका देख्न सक्छौँ। हामी यता हेर्न सक्छौँ चारौँ भक्तजनहरू बसिरहेको देख्न सक्छौँ। सक्नुहुन्छ गाइस, यहाँ आएर जसलाई देवता चढ्छ, देवता आएको देख्न सकिन्छ। यो देख्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ कतिपय लेडिजलाई यहाँ देवता प्रकट भएको हामी देख्न सक्छौँ। यो देख्न सक्नुहुन्छ गाइस, यो देख्न सक्नुहुन्छ गाइस, कुहिरो लागेर अब जताकतै कुहिरोले ढाकिदिएको अवस्था छ। र लगभग लगभग पहिला आएको टिमले यात्रा दर्शन गरेर फर्किसकेको अवस्था छ। यो कतिपय अगाडि लाइनमा गइसकेको अवस्था देख्न सक्छौँ हामी। अब यहाँ यति नै हो। अब यहाँ दर्शन गर्न यताबाट यो बाटो आउनुहुन्छ, यो बाटो यताबाट आउनुहुन्छ र दर्शन गरेर यो बाटो फिर्ता आउनुहुन्छ। अब हामी पनि बिस्तारै बिस्तारै शिवजीको जय भन्दै अगाडि जाने कोसिस जान्छौँ। अगाडि गएर जो रिटर्न यात्रीहरूसँग हामी थोडा बहुत सोधापुछ गर्नेछौँ, उहाँहरूको दर्शनको बारेमा सोध्नेछौँ। देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट अगाडितर्फ जाने प्रयास गर्ने नै छौँ। यो देख्न सक्नुहुन्छ, यो देख्नु गाइस, कुहिरोले चारों ओर देखिन चाहिँ असम्भव भइरहेको अवस्था छ। हामी यहाँ देख पल पलको अपडेट लिएर देखाउने नै छौँ। यो सब धेरै भक्तजनहरू यात्रा गरेर रिटर्न जाँदै हुनुहुन्छ, यो देख्न सक्नुहुन्छ। हामी देख्न सक्छौँ दर्शन र यात्रा गरेको सबै सरदारहरू यताबाट आफ्नो प्रस्थानतर्फ लागिरहनु भएको छ। यहाँलाई हो भाइ, तपाईँहरूको दर्शन भइसक्यो? रिटर्न कहाँदेखि दर्शन गर्न आउनुभएको? बजारदेखि? ए, अब रिटर्न जाने। अनि के मनोकामना पुरा गरेर अझ के बाकल गरेर आएको थियो त? आधा बोल्दै उनीहरू भागेका छन्। यहाँ देख्न सक्छौँ दर्शन गरेको जति यो बाटो रिटर्न हुँदैछन्। दिदी कहाँबाट दर्शन गर्न आउनुभयो?
कहाँदेखि आउनुभयो दिदी?
हामी त उहाँ दैलेखदेखि।
दैलेखदेखि। सालो साल आउनुहुन्छ कि यो साल मात्रै आउनुभयो?
साल मात्रै आएको।
यो साल आउनुभयो पहिलोचोटि। कस्तो लाग्यो त महाबु, कस्तो लाग्यो हजुरलाई?
के गर्ने, राम्रो त राम्रै भएको थियो, जाडो चाहिँ भयो, पानी
पनि छैन यहाँ, टहरा पनि बनाइदिनु पर्ने थियो होइन?
नेताहरू राम्रो भइदिए त हामीलाई अलिकति व्यवस्था हुन्थ्यो।
हजुर, बस्ने व्यवस्था यहाँ टहराहरू बनाइदिएको भए होइन, दुःख छ होइन? यो देख्न सक्नुहुन्छ यहाँ आउनेले कतिपयले नाराजगी भनेर जानुभएको छ कि यहाँ अलि दुःख भयो, भिजियो, मौसम बर्सातको टाइममा यहाँ दर्शन गर्न आउँदा सेफसँग हामीले बस्न पाएनौँ भन्ने उहाँहरूको भनाइ छ। अनि र यहाँ कुनै टहराहरू बनाइदिएको भए यात्रुहरूलाई बस्नको सहज हुन्थ्यो भन्ने। यिनीहरू कहाँबाट आउनुभएको हजुरहरू?
हामी हजुर यता कोलपुरदेखि हजुर।
कोलपुरदेखि आइपुग्नु भयो।
हजुर।
हजुर हजुर, सरसत्र हो? ए thank you thank you. हजुर सर, कहाँदेखि दर्शन गर्न आउनुभयो? हजुर, भुरीगाउँबाट। अनि यहाँ आस्था यस्तो छ भन्ने थाहा पाउनु भएर आउनुभयो कि पहिलोपटक आउनुभएको? हजुर हजुर
अब म अब
हजुर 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 हजुर
म पुलिसको असै थिएँ।
हजुर हजुर
अब पाटमाघाटमा बसेको थिएँ। अब पाटमाघाट चौकीमा हुँदाखेरि आएको, अहिले अपाङ्ग भइगएँ।
हजुर हजुर हजुर
अब माओवादीले सुपरी खाइदियो।
हजुर हजुर। अब सरकारको तर्फबाट केही भएन?
अब केही भएन। अब
घर हजुरको भुरीगाउँ बर्दिया
पहिला घर दैलेख गाउँ,
दमौली
अनि अहिले बर्दिया भुरीगाउँ छ।
बस्नुहुन्छ। एक्लै आउनुभएको छ कि परिवारसहित आउनुभएको छ?
अब परिवार छ।
हजुर, परिवार छ। हुन्छ, हजुरको भनाइ धन्यवाद, माथिसम्म पुग्नेछ, ठिकै छ, धन्यवाद। यो देख्नुहुन्छ यहाँ दर्शन गर्न आउनुभएको छ बर्दियाबाट र उहाँ पहिला पुलिसको जागिर खानुहुँदो रहेछ। प्यारालाइज भएर उहाँलाई सरकारले पनि केही हेरेको अवस्था रहन्छ, त्यही कारणले रुँदै उहाँले आफ्नो वक्तव्य जो भी हो भनिदिनु भएको छ। अब सम्बन्धित निकायले ध्यानपूर्वक गरोस्। कतिपय भिड धेरै थियो, कतिपय मान्छेहरू त रिटर्न भएर गइसके दर्शन गरेर। हामी यहाँ देख्न सक्छौँ, पछाडितिर हेर्न सक्छौँ, पुरा दर्शन गरेर जानेहरूको सङ्ख्या छ। यो कुहिरो लागेर यहाँको अलि यस्तो बनाइरहेको छ, समस्या देखाइरहेको छ। टाढा टाढाको रमणीय सुन्दर भ्यू त देखाउन सकिरहेको छैन। यो हुस्सुले गर्दा, यो फगले गर्दा बारिस पनि परिरहेको अवस्था, भक्तजनहरूलाई दुःख भएको अवस्था। यहाँको सरकार निकायहरूले यहाँको टहरा सहरा बनाएर अलि व्यवस्थित गरिदिनु पर्ने भन्ने यहाँको भक्तजनहरूको गुनासो हामी आज यो भिडियोमा समावेश गरेका छौँ। यो देख्न सक्नुहुन्छ यात्राको क्रममा भक्तजनहरू यसरी टप चढ्दै टपमा पुगेका छन्। अरू कहीँ त यात्रा गरेर यो लाइन फर्किँदैछ, यो लाइन जाँदैछ। देख सक्नुहुन्छ यहाँ यस्तो खचाखच दर्शकहरू, खचाखच यात्रीहरू यो ठाउँमा आइरहेका देख्न सक्छौँ। यस्तो हालत भइसकेको छ, यो देख्न सक्नुहुन्छ। आजको लागि।